सन्दर्भमा मैले तपाईँहरूको अगाडि एउटा विषयलाई लिएर आएको छु, एउटा टपिकलाई लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरमा मक्ख हुन जरुरी छ। हेर्नुहोस् है, परमेश्वरमा मक्ख हुन जरुरी छ। अस्ति पनि मैले तपाईँहरूसँग बातचित मार्दै थिएँ, एउटा स्पिरिचुअल क्रेजिनेस अथवा आत्मिकी हुरुक्कपना तपाईँहरू ममा हुनुपर्छ। अनि आज म तपाईँहरूसँग के कुराहरू राख्न चाहन्छु त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरमा मक्ख हुनु जरुरी छ, संसारमा कदाचित पनि होइन। तपाईँ र म आत्मिकी लडन्तमा छौँ। अनि यो आत्मिकी लडन्तमा, यो आत्मिकी संसारमा, आत्मिकी दुनियाँमा तपाईँ र म परमेश्वरसँग मोहित हुन अनि परमेश्वरसँग मक्ख हुनु जरुरी छ, संसारसित कदाचित पनि होइन। अनि हामी धेरैचोटि मक्ख भइपठाउँछौँ। तपाईँलाई म साधारण कुरोहरू गर्न चाहन्छु। कोही बेला जब तपाईँको नानीहरू, सबै हामी हाम्रो नानीहरू सानो उमेरदेखि नै उनीहरू हुर्किन्छन्, उनीहरू 1 वर्ष, 2 वर्ष, 3 वर्षका पुग्छन्। अनि कतिचोटि हामी यो साधारण कुरा गर्दैछु, तपाईँसँग मैले उदाहरण दिँदैछु, कतिचोटि त्यो नानीहरूको एक्टिभिटिजहरू देखेर हामी मक्ख पर्छौँ। यद्यपि त्यो नानीले बदमासै किन नगरेको होस्, हो कि होइन भन्नुहोस् त? यदि त्यो नानीले बदमासै किन नगरेको होस्, तर जसै नानी 1 वर्ष, 2 वर्ष, 3 वर्ष अनि 4 वर्षको नानीलाई हामी हुर्काउँदै गरेका हुन्छौँ, उनीहरूले बदमासै गरेको छ भने पनि उनीहरूको त्यो एक्टिभिटिजलाई देखेर हामी मक्ख भइरहेको हुन्छ। तर याद गर्नुपर्ने कुरा, यदि त्यही एक्टिभिटिज त्यो नानीहरूले जब बढ्छन्, उनीहरू टिन एजमा पुग्छन्, उनीहरू 20 वर्ष, 22 वर्ष, 25 वर्ष पुग्छन्, यदि त्यही व्यवहारले उनीहरूले गरे भने के तपाईँ र म मक्ख हुन्छौँ? हुन्छौँ भन्नुहोस् त। कति नानीहरूको व्यवहार के हुन्छ भन्दाखेरि, म प्र्याक्टिकल बोल्दैछु, पारिवारिक उसमा बोल्दैछु। कति नानीहरूको व्यवहार कस्तो हुन्छ भन्दाखेरि त्यो नानीले आलमिरामा राखेको भाँडा बर्तनहरू सबै झारिदिन्छ, अनि त्यो काँचको त्यो ग्लासहरू पनि त्यो नानीले झारिदिन्छ, फुटाइदिन्छ। तर तपाईँ र म के गर्छौँ भन्दा उनीहरूको एक्टिभिटिजमा देखेर तपाईँ र मक्ख हुँदै गरेको हुन्छ। हेर मैले बदमास गरेको, पेला झार्दै गरेको हुन्छ, ट्याङडुङ। मलाई थाहा छ, हाम्रो जुलियन जब सानो थियो, जुलियनले त्यो उसले भेट्छ भनेर कतिवटा चिजहरू सबै हामीले माथि राख्नु पर्थ्यो। हाम्रो जुलियनले के गर्थ्यो भन्दा उसको आँखा अगाडि भएको कुरा, हाम्रो स्पर्नाले उसको आँखा अगाडि भएको कुरा सबै ल्याङफ्याङ बनाइदिन्थ्यो। पेलाहरू फ्याँकेर अनि के के चिजहरू फ्याँकेर। अनि कोही बेला मैले भने चाहेको हाम्रो नानीहरूको एक्टिभिटिज देख्दै गर्दाखेरि हामी मक्ख हुँदै गरेका हुन्छौँ। तर जसै त्यो नानी ठुलो भएर त्यसरी नै भाँडा भाँडाहरू फ्याँक्दाखेरि के तपाईँहरू मक्ख हुन्छ? हामी कदाचित पनि हुँदैन। हेर्नुहोस् है, कोही बेला नानीको व्यवहार कस्तो हुन्छ भन्दाखेरि नि, नानीहरूले सानैदेखि उनीहरूलाई सिकाउनु पर्दैन, कसैलाई पनि सिकाउनु पर्दैन। नानीहरू सानै हुँदाखेरि के गर्छ, हात लाउँछ, यसरी मुखमा हिर्काउँछ, आमा बाउलाई हिर्काउँछ, आमालाई पनि हिर्काउँछ, बाउलाई पनि हिर्काउँछ। हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो। अनि त्यति बेला हामी मक्ख हुन्छ, हेर न यसले हात लगाएको मलाई, हेर न यसले हात लगाएको हुन्छ। पछि त्यही हात तपाईँलाई लगायो के हुन्छ? उसको एक्टिभिटिजमा हामी मक्ख हुँदै गरेको हुन्छ, सानोको एक्टिभिटीमा त्यो नानीले हात लाउँछ, त्यति बेला त दुख्दैन नि त हामीलाई, त्यो यत्रो हातले के दुख्छ? तर जब त्यो नानीहरू ठुलो हुन्छ नि, त्यति बेला हात लगायो के हुन्छ होला तपाईँहरूलाई? यसले मलाई हात लगायो, आमा बाउ रुनु त हो कुनामा बसेर, यसले मलाई हात लगायो, तँ त अब ठुलो भइस्। सायद हामीले सानोमा गल्ती गऱ्यौँ, त्यो नानीलाई सुधारेनौँ नि, हामी मक्ख भयो नि त उहाँको एक्टिभिटिज देखेर, खुसी भयो नि त। एक दिन के एउटा नानीलाई म चिन्छु, एउटा नानी, अब नानी सानोमा कस्तो कलकलाउँदो हुन्छ है, खेलौँ खेलौँ लाग्छ नि त, उही नानी भन्छौँ त हामी, एकदमै क्युट नानी। अनि म त्यो नानीको छेउमा गएँ, अनि म त्यो नानीले छुमछुमायो, नानी अबै नानी के राम्रो, मलाई ठ्वाक्क लाग्छ अरे क्या। अब लाग्छ रहेछ यो यसलाई के भन्छ, यसलाई यहाँ हड्डी हुन्छ नि, नली खुट्टा, हजुर नली खुट्टामा त्यो नटी बोलीले लाग्दा कस्तो हुन्छ? हुन त 3 वर्षको हो, तर त्यो नटी बोली चाहिँ नली खुट्टामा लाग्दा के हुन्छ? ठ्वाक्कै हिर्कायो। म पनि झन् भयो, त्यही पनि प्लाक्कै दिइहालेँ। सायद त्यो नानीको एक्टिभिटिज जब घरमा हुँदै थियो त्यति बेला आमा बाउहरू मक्ख हुँदै थियो, हामी मक्ख हुन्छ हाम्रो नानीहरूको एक्टिभिटिज देखेर। अनि कोही नानीहरूको टोक्ने बानी हुन्छ, धेरै नानीहरू हामी चिन्छौँ, धेरै हाम्रो नानीहरू त्यही व्यवहारबाट भएर गएको। कोही नानीहरू टोक्ने बानी हुन्छ, अनि यसरी यसरी टोक्छ, अबै हेर न हेर टोक्यो, ल टोक्छ ल टोक्छ भन्छ। त्यति बेला हामी त्यति बेला दुख्दैन नि त हामीलाई, त्यो नानीको दाँत त हुँदैन, कुदकुदे लाग्छ, मजा लाग्छ, काटो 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 भनेर अडिन्छ। हेर्नुहोस् है, मैले भन्न चाहेको चाहिँ यो व्यवहारिक कुरोहरू हो। म मेरो विषयमा आएको छुइनँ। जब एउटा व्यवहारिक परिवारमा हुने कुरोमा तपाईँ र म मक्ख हुँदै गरेका हुन्छौँ, तर त्यो मक्ख भएको कुरोले पछिबाट गल्तीमा त्यो के अरे जब त्यो प्रवेश हुँदै गरेको हुन्छ, त्यो कुराले नानीलाई लगेर गलत कुरोमा उनीहरूले प्रयोग गर्दै गरेको हुन्छ पछिबाट गएर, अनि त्यो कुरोले चाहिँ नानीलाई बिगार्दै गरेको हुन्छ। मैले भन्न चाहेको चाहिँ हाम्रो कतिवटा शारीरिक कुरामा मक्ख हुनुभन्दा नानीहरूलाई परमेश्वरमा मक्ख हुन तपाईँहरू मैले सिकाउनु पर्छ। हालेलुया। हुन त यो सानो कुरा हामी नजरअन्दाज गर्छौँ, तर त्यही कुरालाई तपाईँ र मैले जब नानी हुर्किँदै गरेको हुन्छ, 1 वर्ष 2 वर्ष 3 वर्षको नानी हुर्किँदै गरेको हुन्छ, उसको कतिवटा एक्टिभिटिजमा हामी मक्ख हुन छोडेर त्यही सानैदेखि त्यो नानीलाई सुधार गर्दै ल्यायो भने पछिबाट त्यही कुरालाई उनीहरूले गल्तीको रूपमा उनीहरूले प्रयोग कदाचित पनि गर्दैन। सायद हुनसक्छ तपाईँ र म उनीहरूको एक्टिभिटिजमा मक्ख भएको कारण पछि गएर उनीहरूले गल्तीको रूपमा त्यसलाई प्रयोग गर्दै गरेको हुन्छ। मैले एउटा पारिवारिक मक्ख जब हामी हुन्छौँ नानीहरूको एक्टिभिटिजमा, त्यो कुरो म तपाईँको अगाडि गर्दैछु। अनि नानीहरूलाई तपाईँलाई मैले सिकाउनु पर्ने कुरा चाहिँ संसारिक कुरोमा मक्ख हुनु होइन, तर परमेश्वरको कुरोमा मक्ख हुन चाहिँ तपाईँलाई मैले सिकाउन सक्नुपर्छ। अनि जब परमेश्वरको कुरोमा मक्ख हुन तपाईँलाई मैले सिकाउँदै गरेका हुन्छौँ नि, त्यो कुरोले चाहिँ नानीहरूको जीवनमा तपाईँ र मेरो जीवनमा उन्नति लिएर आउँछ। हालेलुया। हेर्नुहोस् है, अनि हाम्रो जीवनमा उन्नति चाहिँ कति बेला आउँछ भन्दाखेरि जब तपाईँ र म परमेश्वरमा मक्ख हुँदै गरेका हुन्छ। हालेलुया। तालीमा परमेश्वरलाई महिमा दिउँ। जब परमेश्वरमा तपाईँ र म मक्ख हुँदै गरेका हुन्छौँ, अनि त्यो मक्खपनाले चाहिँ तपाईँ र मेरो जीवनमा उन्नति ल्याउँदै गरेको हुन्छ प्रियहरू। अनि जुन मक्खले जब परमेश्वरसँग मक्ख तपाईँ र म हुँदै गरेका हुन्छौँ, परमेश्वरसँगको सम्बन्ध पनि तपाईँ र मेरो जोडिँदै गरेको हुन्छ प्रियहरू। अघि हामीले पढ्यौँ मत्ती 16:13-20 सम्म, मत्ती 16:13-20 सम्म त्यहाँनिर एउटा घटना त्यहाँनिर हामीले देख्यौँ। अनि त्यहाँनिर चाहिँ येशू स्वयं पनि मक्ख हुनु भएको छ। हामी मात्रै परमेश्वरसँग मक्ख हुनु जरुरी छ, तर परमेश्वर पनि येशू ख्रीष्ट पनि तपाईँ र मसँग जब हाम्रो सम्बन्ध उहाँसँग गाँच्दै गरेको हुन्छौँ, तब उहाँ पनि तपाईँ र मेरो जीवन देखेर उहाँ मक्ख हुँदै गरेको हुन्छ प्रिय। अनि त्यो खण्डमा येशू मक्ख हुनुभएको छ। त्यो चाहिँ कसरी भन्दाखेरि यहाँनिर त्यो घटनामा चाहिँ येशूले चाहिँ चेलाहरूबाट फिडब्याक लिनुभएको छ। फिडब्याक लिनुभएको छ चेलाहरूसँग। मलाई मानिसहरूले के भन्छन् सोध्नुहुन्थ्यो पहिला, सायद उहाँले तिमीहरूलाई वचन कस्तो लाग्यो भनेर पनि सोध्नुहुन्थ्यो होला। तिमीहरूलाई वचन अल्छी लाग्दो लाग्यो कि कस्तो लाग्यो, मेरो शिक्षाहरू कस्तो लाग्दैछ तिमीहरूलाई भनेर सोध्नु पनि हुन्थ्यो येशू ख्रीष्टले। अनि यहाँ पनि सोध्नु भएको छ, येशू ख्रीष्टले फिडब्याक लिनुभएको छ, मानिसहरूले मलाई के भन्छ भनेर येशू ख्रीष्टले प्रश्न गर्नुभएको छ चेलाहरूलाई यहाँनिर। हेर्नुहोस् है। अनि हामी पनि कोही बेला फिडब्याक लिँदै गरेको हुन्छौँ। हामी पास्टरहरू हौँ, कोही बेला हामी वचन दिन्छौँ यहाँनिर पुलपिटमा उभिएर। हामी कोही बेला एका दोस्रो पास्टरहरूसँग हामी सोध्छौँ, मेरो वचन कस्तो भयो आज? कोही बेला म पास्टर रोशनलाई सोध्दै गरेको हुन्छु, पास्टर मर्विनलाई सोध्दै गरेको हुन्छु, मेरो वचन कस्तो भयो? अनि उहाँले भन्नुहुन्छ एकदमै राम्रो बोल्नुभयो। अनि त्यसले चाहिँ म घमण्डले फुलिँदिनँ, तर ममा उत्साह आउँछ, ममा उत्साह आउँछ। अनि उहाँले त्यही प्रकारले सोध्नुहुन्छ, आज कस्तो भयो वचन दादा, कस्तो भयो आज? अनि म भन्छु, हात लगाएर भाइ असल वचन। अनि त्यसले भाइ कदाचित पनि के अरे घमण्डले फुलिँदैन, उसको जीवनमा उत्साह आउँदै गरेको हुन्छ। मैले अझै परमेश्वरसँग समय बिताउनु पर्ने रहेछ, अझै म स्टडीमा गइदिनु पर्ने रहेछ भन्ने उत्साह मिल्दै गरेको हुन्छ। अनि यदि तपाईँलाई वचनले काम गर्दैछ भने म भन्छु, हामीलाई पनि फिडब्याक चाहिन्छ। यदि तपाईँलाई वचनले काम गर्दैछ भने तपाईँ नडराउनुहोस्, पास्टर बाबुको छेउमा आएर पास्टर बाबु तपाईँको यो वचनले चाहिँ मलाई छुयो, तपाईँले हामीलाई भन्नुहुन्छ नि, तब हामी अझै बेसी घुँडामा गएर प्रार्थना गर्दै गरेको हुन्छ। तपाईँहरूको उत्साह हामीलाई चाहिन्छ। जसरी येशू ख्रीष्टले फिडब्याक लिनुभयो, होइन, उहाँले फिडब्याक लिनु हुँदै थियो, मान्छेले मलाई के भन्छ भनेर। अनि त्यसरी मण्डलीमा एका दोस्रोप्रति उत्साह लिन चाहिँ जरुरी छ, उत्साह दिन पनि जरुरी छ। प्रिय, येशू ख्रीष्टले यहाँनिर सोध्नु भएको छ, फिडब्याक लिनु भएको छ। पास्टर माइकलले एउटा कुरा गर्नुहुँदै थियो, जब यहाँ कन्भेन्सन सिद्धियो, उहाँले एउटा फोन आउँछ, च्याखुङबाट एउटा फोन आउँछ, अनि एउटा केटोले फोन गर्छ, अनि त्यो केटोले भन्छ, पास्टर बाबु, तपाईँले जुन बुढो पुत्रको बारेमा बोल्नुभयो, मेरो जीवन पनि बुढो पुत्र जस्तै थियो, अनि म पनि आज मण्डलीमा फर्केर आएको छु। हालेलुया। अनि म पानीको बप्तिस्मा लिँदैछु। मैले भन्न चाहेको, यदि तपाईँलाई वचनले काम गर्दैछ, कार्य गर्दैछ भने नहिचकिचाउनुहोस्। पास्टर बाबु, यो वचनले मलाई काम गर्यो। अनि त्यो कुरोले चाहिँ तपाईँको जीवनमा पनि उत्साह ल्याउँदै गरेको हुन्छ, मेरो जीवनमा पनि उत्साह ल्याउँदै गरेको हुन्छ। हामी अझै परमेश्वरसँगको घनिष्ठतामा हामी जाँदै गरेका हुन्छौँ। अनि येशूले यहाँनिर फिडब्याक लिनुभएको छ। हेर्नुहोस् है, आरामसँग बस्नु भएको छ चेलाहरूसँग। उहाँले इमर्जेन्सीमा सोध्नु भएको छैन, उहाँ त बस्नु भएको छ, चेलाहरूसँग बात मार्न बस्नु भएको छ। अनि हामी कोही बेला गफ गर्नु बस्छौँ नि साथी साथी, त्यसरी नै येशू ख्रीष्टले सायद सोध्नुभयो, केटा हो, मलाई मान्छेले के भन्छ हो भनेर उहाँले सोध्नु भएको छ, बात मार्नु भएको छ। त्यो त एक मिनटको वार्तालाप त कदाचित पनि होइन। अब यहाँनिर यत्रो पद हामीले पढ्यौँ 13 देखि 20सम्म, सायद त्यो घटना त धेरै लामोसम्म भएको हुनुपर्छ। त्यहाँनिर यीशुले सोध्नु भएको छ, आरामसँग बात मार्नु भएको छ, हाँस्दै त्यहाँ हँसुली गर्दै त्यहाँनिर बात मार्नु भएको छ सायद येशूले त्यहाँनिर। अनि येशूले त्यहाँनिर सोध्नु भएको छ, मानिसले मलाई के भन्छ हौ, मान्छेहरूले मलाई के भन्छ हौ भनेर येशूले त्यहाँनिर सोध्नु भएको छ 16:13। अनि त्यहाँनिर अब उत्तर आउन सुरु भयो। हेर्नुहोस् है, चेलाहरूले उत्तर दिन त्यहाँनिर सुरु गरेको छ। अनि पहिलोले के भन्यो भन्दाखेरि, तपाईँलाई त कतिले बप्तिस्मा दिने यूहन्ना भन्छ भनेर भनेको छ। अनि कतिले भनेको छ, तपाईँलाई त कसैले त एलिया पो भन्छ भनेर भनेको छ। अनि कतिले त्यहाँ भनेको छ, तपाईँलाई त होइन कि यर्मिया पो भन्छ हौ कसैले भनेर त्यहाँनिर भनेको छ। अनि त्यहाँ अर्को के भनेको छ भन्दाखेरि, होइन होइन, तपाईँलाई त कतिले त अगमवक्ता भनेर भन्छन् भनेर येशूलाई भनेको छ। अनि उनीहरूको उत्तरदेखि येशू सेटिस्फाई हुनु भएन, येशू सेटिस्फाई हुनु भएन। उहाँले फेरि प्रश्न तेर्साउनु भएको छ। उहाँलाई सेटिस्फाई भएन, उहाँले सठिक उत्तर पाएन त्यहाँनिर। अनि येशूले फेरि भन्नुभयो, अब तिमीहरूले चाहिँ मलाई के भन्छ, तिमीहरूले मलाई के भन्छ? मानिसले कोहीले एलिया भने, यर्मिया भने, अगमवक्ता भने, तर तिमीहरूले चाहिँ मलाई के भन्छ? सबै वाल्ल परेर येशूलाई हेरिरहेको थियो है, वाल्ल परेर येशूलाई हेरिरहेको थियो। त्यति बेला चाहिँ पत्रुसले जुरुक्क उठेर त्यहाँनिर भनेको छ 16:15, तिमीहरू चाहिँ के भन्छौ? तब पत्रुसले त्यहाँनिर भनेको छ, तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। पत्रुसले भनेको छ, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। त्यति बेला चाहिँ येशू ख्रीष्ट मक्ख हुनु भएको छ। हेर्नुहोस् है, त्यति बेला चाहिँ येशू ख्रीष्ट मक्ख हुनुभएको छ, खुसी हुनुभएको छ। उहाँले भन्नुभएको छ, धन्य तिमी, एक्साइटेड भएर धन्य पत्रुस, तिमी धन्य हो। जब येशू ख्रीष्ट मक्ख हुनुभयो नि पत्रुससँग, त्यति बेला चाहिँ पत्रुसको जीवनमा सिरिज अफ ब्लेसिङ्स उहाँले बोल्नु भएको छ, आशिषको लस्करहरू बोल्नु भएको छ। जब येशू ख्रीष्ट पत्रुससँग मक्ख हुनुभयो नि, आशिषको लस्कर उहाँले बोल्नु भएको छ। One blessing to another blessings उहाँले बोल्नु भएको छ। मत्ती 16:18 पढ्दै गर्दा त्यहाँनिर तपाईँले पाउनुहुन्छ सिरिज अफ ब्लेसिङ्स। भन्नुहोस् न, सिरिज अफ ब्लेसिङ्स। नेपालीमा के भन्छ सिरिज? आशिषको लहर भन्नुहोस् न, आशिषको लहर। यहाँनिर येशू ख्रीष्टले आशिषको लहरहरू पत्रुसको जीवनमा बोल्नु भएको छ। किन भन्दाखेरि येशू ख्रीष्ट पत्रुसको उत्तरदेखि मक्ख हुनुभएको छ। हेर्नुहोस् है, अनि त्यो आशिषको लहर चाहिँ के थियो भन्दा, पहिलो आशिष पत्रुसलाई यो आशिष बोल्नुभयो, तिमीमाथि आफ्नो मण्डली स्थापित गर्नेछु। आमेन भन्नुहोस् न। अनि अर्को आशिष तपाईँले भनिसक्नुहुन्छ, आमेन भन्न नबिर्सिनु चाहिँ। अर्को आशिष, तिमी मृत्युमाथि विजय हुनेछ। अनि तेस्रो आशिष, तिमीलाई स्वर्ग राज्यका साँचाहरू दिनेछु। अनि चौथो आशिष, जे तिमी माग्नेछौ त्यो पुरा गर्नेछु। हालेलुया। जोरसँग परमेश्वर ताली बजाएर महिमा दिनुहोस्। मैले भन्न चाहेको, तपाईँ र मेरो जीवनमा आशिषको लस्कर आउन हो भने परमेश्वरसँग मक्ख हुनु जरुरी छ। हालेलुया। जब परमेश्वरसँग तपाईँ र म मक्ख हुँदै गरेका हुन्छौँ नि, तब तपाईँ र मेरो जीवनमा आशिषको लहरहरू आउँछ। प्रिय हो, मेरो हातमा 15 मिनट छ। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि, कसको मग्नतामा तपाईँ र म छौँ यी दिनहरू, यी समयहरूमा तपाईँ र म कसको मग्नतामा छौँ? के तपाईँ र म परमेश्वरसँग मक्ख हुँदैछौँ कि संसारिक थोकसँग मक्ख हुँदैछौँ? तपाईँ र म परमेश्वरसँग मक्ख हुँदैछौँ कि संसारसँग मक्ख हुँदैछौँ? प्रिय हेर्नुहोस् है, संसारसँग मक्ख हुनु चाहिँ शरीरको अभिलाषासँग मक्ख हुन हो। संसारसँग मक्ख हुनु चाहिँ शरीरको अभिलाषासँग मक्ख हुन हो। अनि शरीरको अभिलाषा के हो त? गलाती 5:19-21 ले हामीलाई त्यहाँनिर बताएको छ। शरीरको अभिलाषा के हो? गलाती 5:19-21 सम्म यसरी भन्छ, शरीरका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लुच्चाई, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग, डाहा, मतवालीपन, भोजको मोजमजा र यस्तै अरू जसका विषयमा मैले पहिले पनि तिमीहरूलाई जनाउ दिएको छु र अगाडिदेखि जनाउ दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकवाला हुँदैन। संसारिक अभिलाषासँग मक्ख हुँदैछौँ कि परमेश्वरसँग मक्ख हामी हुँदैछौँ? यदि परमेश्वरसँग मक्ख हुँदैछौँ भने सिरिज अफ ब्लेसिङ, आशिषको लहरले तपाईँ र मलाई पर्खिरहेको छ। यदि संसारसँग मक्ख तपाईँ र म हुँदैछौँ भने, संसारको अभिलाषामा तपाईँहरू जाँदैछौँ भने, संसारको अभिलाषालाई हामीले अप्नाएको छौँ भने, हाम्रो जीवनलाई हामीले नरकतिर, हाम्रो जीवनलाई हामीले पापभित्र, हाम्रो जीवनलाई परमेश्वरको सम्बन्धदेखि तपाईँ र मैले टाढो लाँदै गरेको हुन्छ। अनि तपाईँलाई थाहा छ, संसारको अभिलाषा रमाइलो देखिन्छ। संसारको अभिलाषाहरू जो हामीले यहाँनिर पढ्यौँ, पहिलो पहिलो संसारको अभिलाषाहरू रमाइलो देखिन्छ, संसारको अभिलाषाहरू सुन्दर देखिन्छ। तर जसै हामी एन्ट्री लिन्छौँ नि, शैतानले तपाईँ र मलाई कब्जा गर्दै गरेको हुन्छ। शैतानको जालभित्र तपाईँ र मलाई फसाउँदै गरेको हुन्छ। अनि जब शैतानको पन्जाभित्र तपाईँ र म फस्दै गरेको हुन्छौँ, हुनसक्छ त्यहाँबाट निस्कन पनि तपाईँ र मलाई गाह्रो पर्दै गरेको हुन्छ। अनि संसारको अभिलाषा हेर्दा रमाइलो देखिन्छ, असल देखिन्छ, तर जब तपाईँ र म फस्छौँ, हाम्रो जीवन शैतानको पन्जाभित्र हामीले राखेका हुन्छौँ। स्वतन्त्रता तपाईँहरूको जीवनमा आउँदैन। एउटा सानो उदाहरण तपाईँको अगाडि राख्न मन पर्यो। मलाई 3जना भोलिन्टियर चाहिन्छ, चाँडोभन्दा चाँडो। डिकन स्यामसुन तपाईँ आइदिनुहोस्, मणिकुमार दाजु तपाईँ आइदिनुहोस्, अनि तपाईँ आइदिनुहोस्। 3जना मलाई चाहिन्छ। म सानो प्र्याक्टिकल तपाईँको अगाडि गर्न चाहन्छु। मैले जादुको केही कुरा ल्याएको छु, यो म तपाईँलाई दिँदैछु। तपाईँ पक्रिनुहोस्, अलिक हलक हलक गर्छ, तपाईँ छुनु हुँदैन गर्नुहोस्, तपाईँ छुनुहोस्, हेर्नुहोस् है, उहाँलाई मैले के भने किन ल्याएँ भन्दाखेरि, यो फल जस्तो मैले देखाइरहेको छु तपाईँलाई, यो चाहिँ एदनको बगैँचाको रुख। उहाँ एदनको बगैँचाको रुख। अब त्यही फल त मैले पाइनँ, आइफल मात्रै मैले पाएँ। अनि कतिले एदनको बगैँचाको फल सोच्छ, आइफल नै सोच्छन्, तर आइफल हुन होइन, कुनै फल थियो त्यहाँनिर। अनि उहाँ एदनको बगैँचामा भएको रुख हुनुहुन्छ।
अनि यो चाहिँ संसारिक अभिलाषा धेरै छन्, मैले एउटै मात्रै ल्याएर आएको छु। संसारिक अभिलाषा यो अथवा व्यभिचार। अनि यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँलाई एकछिनको लागि परमेश्वर तपाईँले सोच्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले भन्दैछु संसारिक अभिलाषा चाहिँ कलकलाउँदो हुन्छ, रमाइलो हुन्छ, तर जसै इन्ट्री लिन्छौँ नि त्यो कुरोले शैतानको पन्जाभित्र तपाईँहरूमा फस्दै गरेका हुन्छौँ। एदेनको बगैँचामा जुन फल थियो नि, एदेनको बगैँचामा जुन फल थियो त्यो हेर्दामा के थियो? रहर लाग्दो, खाउँ खाउँ लाग्दो, सुन्दर थियो यो फल। अनि मैले भन्न चाहेको, जब त्यहाँनिर नि परमेश्वरले आदम र हवालाई सृष्टि गर्नुसाथ पाप इमिडिएटली उनीहरूको जीवनमा आएको छैन। रुख त्यहाँनिर छ, असल र खराबको ज्ञान दिने रुख यो रुख त्यहाँनिर छँदैछ। तर येशू ख्रीष्टले आदम र हवालाई बनाउनु साथ ठिङ्गै आदम र हवाले फल खाएर पाप कदाचित पनि गरेको होइन। धेरै ग्याप छ त्यहाँनिर। उनीहरू धेरैपल्ट चाहिँ हेर्नुहोस् है, सायद आदम हावा चाहिँ धेरैपल्ट त्यो रुखको वरिपरि घुमेको हुनुपर्छ, तर त्यसले केही पनि असर गरेको थिएन त्यति बेला, होइन? सायद त्यो रुखमा ऊ गएर त्यहाँनिर यसो ठकाइ पनि मारेको छ हावाले, तर त्यति बेला पनि उनीहरू पापमा गिरेका छैनन्। सायद सैकडौँपल्ट उनीहरू त्यो रुखको वरिपरि घुमेको हुनुपर्छ, तर पापमा उनीहरू त्यति बेला फसेका छैनन्। तर हावा कति बेला पापमा फस्यो भन्दाखेरि जब उसले इन्ट्रेस्ट देखाउन थाल्यो, हेर्नुहोस् है, जब ऊ मोहित भयो, किन भन्दा नि हेर्नुहोस् है, शैतान र हावाको कन्भर्सेसन धेरै लामो भएको छ है, बाइबलमा धेरै लामो बात भएको छ उनीहरूको। अनि त्यो अनुसारले सायद त्यो रुखमा ऊ धेरैपल्ट आएको छ, तर एक दिन यस्तो समय आयो त्यो रुखको फललाई जब उसले हेऱ्यो, फलसँग ऊ एट्र्याक्ट भयो, मोहित भयो। अघिसम्म केही भएन, अब उसले जस्तो फललाई हेऱ्यो, अघिसम्म उसले धक्का लाग्दा केही भएन, तर उसको इन्टेन्सन, उसको हेराइ जब त्यो फलमा जान्छ अनि जब त्यो फललाई हेर्छ, त्यति बेला त्यो फल देखेर ऊ मोहित हुन्छ। त्यति बेला चाहिँ शैतान त्यहाँनिर आइपुग्छ, शैतान त्यहाँनिर आइपुग्छ। अनि शैतानसँग कन्भर्सेसन त्यहाँ सुरु हुन्छ, तिमीहरूलाई यो फल नखानु भनेको छ, यो फल खायो भने त मर्छ मर्छ भन्नुभएको छ, होइन? जब यो फल खान्छौ नि परमेश्वरभन्दा ठुलो हुन्छ तिमीहरू। अनि के गर्यो? त्यो फललाई के गर्यो भन्नुहोस् त? खायो। संसारिक अभिलाषा पनि यस्तै हो, जबसम्म तपाईँले मैले छुँदैनौ नि यसले केही पनि गर्नेवाला छैन। संसारमा पाप छ, क्रोध छ, ईर्ष्या छ, व्यभिचार छ। सायद तपाईँ यो व्यभिचारको वरिपरि तपाईँ सैकडौँपल्ट हिँड्नुहुन्छ, संसारमा छ नि हौ छ, सैकडौँपल्ट सायद तपाईँ ढेर लागेर हिँड्नुहुन्छ। तपाईँको अगाडि टिभी खोल्नु साथ धेरै कुराहरू आउँछ। जब तपाईँले वेबसाइटहरू खोल्नुहुन्छ धेरै पोर्नोग्राफीहरू तपाईँले देख्नुहुन्छ, नग्नताको कुरा देख्नुहुन्छ, तर जबसम्म तपाईँले छुनुहुन्न नि तपाईँलाई केही पनि गर्नेवाला छैन। व्यभिचार संसारमा छ। यो मैले एउटा उदाहरण दिँदैछु। तपाईँ व्यभिचारबाट भएर 10 पल्ट हिँड्नुहोस्, तपाईँलाई केही पनि गर्दैन। तर जब तपाईँ एट्र्याक्टेड हुन्छ नि, जब तपाईँ एट्र्याक्टेड हुन्छ नि, त्यति बेला चाहिँ त्यो व्यभिचार तपाईँको जीवनमा पस्छ अनि तपाईँ सधैँभरिको लागि शैतानको दास तपाईँमा भएर हुनुहुन्छ। परमेश्वर पनि छ यहाँनिर, तर जसै परमेश्वरसँग तपाईँ मोहित हुनुहुन्छ नि, परमेश्वरलाई अँगाल्नुहुन्छ नि, तपाईँको जीवनमा सिरिज अफ ब्लेसिङ्स, आशिषको लस्करहरू लिएर आउँछ। आमेन। अब केलाई चुज गर्ने? परमेश्वरलाई चुज गर्ने, संसारिक अभिलाषालाई चुज गर्ने निर्णय तपाईँ मेरो हातमा छ। यदि तपाईँ र मलाई श्राप मनपर्छ, यदि शैतानको पन्जाभित्र तपाईँ र मलाई बस्न मनपर्छ भने हामी व्यभिचारप्रति तपाईँ र मोहित हुँदै गरेका हुन्छौँ। अभिलाषाप्रति, ईर्ष्याप्रति, क्रोधप्रति, घमण्डप्रति तपाईँ र म मोहित हुँदै गरेका हुन्छौँ। परमेश्वर पनि यहाँ हुनुहुन्छ। यदि परमेश्वरसँग तपाईँ र म मोहित हुनुभयो भने यसले चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ सधैँभरिको लागि आशिषतिर यसले हामीलाई लाँदै गरेको हुन्छ। आमेन। परमेश्वरलाई जोरसँगले ताली मार्न। त्यो एप्पल भएर पाउँछ, अब आएर खानुहोस् तपाईँहरू। त्यो एप्पलको बगैँचाभित्र। हालेलुया। हेर्नुहोस्।
मैले सक्न लाग्दैछु। दोस्रो शमूएल 11 हामी पढ्दै गर्दा त्यहाँ दाउदको कुराहरू हामी त्यहाँ देख्छौँ। दाउदको कुराहरू देख्छौँ। दाउद एक दिन जसै ऊ टेरेसमा टहलाउँदै थियो, ऊ आफ्नो घरमाथि टहलाउँदै थियो, त्यति बेला उसको नजर एउटा नग्न भएको स्त्रीमा उसको नजर पुग्छ। अनि त्यो उसले आफूले आफूलाई बचाउन सक्थ्यो, ऊ त्यो नजरबाट हटेर ऊ आफ्नो कार्यमा व्यस्त हुन सक्थ्यो। तर जसै उसले त्यहाँनिर एउटा स्त्रीलाई उसले देख्छ, ऊ त्यो स्त्रीदेखि ऊ मोहित हुन्छ, एउटा सांसारिक अभिलाषासँग ऊ मोहित हुन्छ। त्यति बेला मोहित भएको मात्र के हुन्छ, दाउदले त्यो स्त्रीसँग त्यहाँनिर व्यभिचार गरेको कुरोलाई हामी त्यहाँनिर देख्छौँ। अनि जस्तै त्यहाँ व्यभिचार मात्र भएको थियो, त्यति बेला अर्को कुरो के भएको छ भन्दा त्यो स्त्रीको पति उरियालाई युद्धको मुखमा लगेर मारेको पनि त्यहाँनिर छ। हेर्नुहोस् है, जब संसारसँग हामी मोहित हुँदै गरेका हुन्छौँ नि, संसारको पन्जाभित्र तपाईँहरूमा बस्दै गरेका हुन्छौँ। अनि त्यति मात्र होइन, दोस्रो शमूएल 11:27 एउटा कुरा लेखेको छ, त्यहाँनिर भनेको छ जे दाउदले गरेका थिए त्यो परमेश्वरको दृष्टिमा खराब थियो। जे दाउदले गरेको थियो त्यो परमेश्वरको दृष्टिमा खराब थियो। अनि त्यसको परिणाम के भयो भन्दाखेरि दाउदको दुई छोराहरू थिए, अब्शालोम र अब्नोन। अनि अब्शालोम र अब्नोन दाजुभाइ चाहिँ कट्टर दुश्मनी छ त्यहाँनिर। अनि दाजुले भाइलाई मारेको त्यहाँनिर छ। त्यो कुराहरू तपाईँले त्यहाँ पढ्दै जाँदाखेरि त्यहाँनिर देख्नुहुन्छ। अनि त्यति मात्र होइन, अब्शालोम र दाउद पनि बाउ छोरा पनि दुश्मन जस्तो भएको छ। बाउ चाहिँ छोरादेखि भाग्न परेको छ। अनि त्यो चाहिँ कसरी आयो भन्दाखेरि जसै उनले सांसारिक अभिलाषासँग मोहित भएको कारणले गर्दा उसको जीवनमा चाहिँ त्यहाँनिर कतिवटा पापका कुराहरू बढ्दै अनि बढ्दै गएको छ। जसरी सांसारिक अभिलाषातिर जब तपाईँ र म मक्ख हुन्छौँ नि, त्यसले तपाईँ र मलाई अन्ततिर लाँदै गरेको हुन्छ। तर जसै परमेश्वरसँग तपाईँ र म मक्ख हुन्छौँ नि, त्यसले तपाईँ र मलाई उन्नतितिर लाँदै गरेको हुन्छ।